प्रमाणित गर्नेछु। सबभन्दा पहिला हामी यो भिडलाई व्यवस्थापन गरौँ, यो स्टेजलाई व्यवस्थापन गरौँ। यो स्टेजमा कृपया हाम्रा टिमका साथी र उहाँहरूको अनुरोधमा फेरि अर्धाङ्गिनी हुनुहुन्छ, बाँकी अरू साथीहरू पनि अगाडि गएर भिड व्यवस्थापनमा मद्दत गर्न सुरु गरौँ। हामी स्वयंसेवक बनौँ पहिला, किनभने यो भिडमा वृद्ध बा आमाहरू हुनुहुन्छ। जहाँ बा आमाको सम्मान हुँदैन त्यहाँ केही पनि हुँदैन। त्यसकारणले उहाँलाई सम्मान गरौँ। अलिकति पछाडि हटेर अलिकति बसौँ, ठाउँ अलिकति दिउँ, ठेलमठेल नगरौँ। सबभन्दा पहिलो उदाहरण हामी यहाँबाट दिउँ कि आज यस्तो सभ्य र भव्य सभा हामीले गरौँ, यो धन्यवाद सभा, जसले यसपछि देशभरि गरिने सभाहरूलाई एउटा सबक सिकाओस्, एउटा उदाहरण हामीले आज देखाउनु छ। त्यो जिम्मेवारी मैले तपाईँहरूको काँधमा सुम्पिने विचार गरेको छु र यो जिम्मेवारी म पनि आफ्नो काँधमा लिनेछु। कृपया कमभन्दा कम मानिसहरू स्टेजमा बसेर सहयोग गरिदिनु होला। र अर्को कुरा कृपया अलिकति अलिक पछाडि गरिदिनु होला, ठेलमठेल नगरिदिनु होला। र कोही एउटा मान्छेलाई पनि यो सभामा अलिकति पनि घाउ चोट लाग्यो भने टोपिएर भोक भोकै बसेर तपाईँ सडकमा जब उत्रिनु भयो, अश्रु ग्यासहरू चले, लाठीहरू चले, त्यतिखेर पनि तपाईँहरू विचलित हुनु भएन, किनकि तपाईँहरूलाई थाहा थियो तपाईँहरू न्यायको पक्षमा उभिनु भएको छ। त्यसका लागि सलाम गर्दछु। म तमाम तपाईँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सलाम गर्दछु। चितवन नारायणगढ मात्र होइन, 77 जिल्लाबाट यहाँ न्यायका लागि आवाज उठाउन रात बिरात दौडेर यहाँ आइपुग्नु भएका देशैभरि अनि विभिन्न चोक, गल्ली, गाउँ, ठाउँ, सहर, कुना हर ठाउँमा न्यायको लागि आवाज उठाउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मञ्चबाट सलाम टक्राउन चाहन्छु र हृदयभरिको धन्यवाद दिन चाहन्छु। हो, जब हामीले बसिदिनु होला कृपया। एउटा महत्त्वपूर्ण कुरा, हामीले धेरै सभा समारोह जमघटहरू देखेका हौँ। धेरै मानिसलाई लाग्दथ्यो कि देशमा राजनीतिक एजेन्डा मात्रै चल्छ, राजनीतिक विषयमा मात्र सभा, जुलुस, विरोध आवाजहरू उठ्छन् भन्ने कुरा। तपाईँहरूले यो भनाइलाई गलत साबित गरिदिनु भएको छ, किनभने हामी कुनै राजनीतिज्ञ होइनौँ। यस दौरानमा हामी हिरासतमा रहँदा धेरै आमा बुवाहरूले आफ्नो प्रार्थनामा हामीलाई जोड्नु भएको छ। भगवानसँग प्रार्थना गर्दा आमा बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्रार्थनामा हाम्रो सुस्वास्थ्यको कामना गर्नुभएको छ, हाम्रो रिहाईको माग गर्नुभएको छ। र तपाईँलाई म विश्वास दिलाउँछु कि यति धेरै, यति धेरै मानिसको आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन। Never, never ever. यति धेरै आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन। यो छाती अझै चौडा छ, यो शिर अझै उचो छ, तबसम्म रहिरहनेछ जबसम्म तपाईँहरू हामीलाई यसरी नै हौसला प्रदान गरिरहनु हुनेछ। हामीले धेरै ठुलो केही गरेका होइनौँ, मलाई थाहा छ। आज पनि हामीले त्यति ठुलो केही गर्न सकेका पनि छैनौँ, तर अब थाहा छ यति ठुलो जिम्मेवारी तपाईँहरूले हाम्रो काँधमा हालिदिनु भएको छ। यो माला मात्र होइन, यो खदा मात्र होइन, यसभित्र लेखिएका हरेक शब्द शब्दमा यी मालाहरूका प्रत्येक टुङ्गा टुङ्गामा जुन जिम्मेवारी तपाईँले हाम्रो काँधमा राख्नु भएको छ, यसलाई पुरा गर्ने बाचा गर्दछु म हाम्रो टिमको साथमा पूर्ण रूपमा पुरा गर्नेछु। धेरै मानिसको अपेक्षा छ कि म अथवा हाम्रो टिम कतै भोलि गएर राष्ट्रिय राजनीतिमा आउने त होइन भन्ने पनि कसैको प्रश्न छ, मलाई थाहा छ, मलाई थाहा छ यो प्रश्न। आज बिहान हामीले गरेको प्रेस सम्मेलनमा पनि यी प्रश्नहरू आएका थिए र सामाजिक सञ्जालमा देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले यो प्रश्न हामीलाई गर्नुभएको छ। म यसबारेमा यही भन्न चाहन्छु कि भएका राजनीतिज्ञहरू जसले तपाईँ हाम्रो भोट लिएर गएका छन्, तिनले इमान्दारी प्रदर्शन गरे भने यो देशमा अर्को कुनै मान्छे जन्मिरहने जरुरत छैन। तिनीहरू जिम्मेवार भए भने हामी सञ्चारकर्मीहरूले आफ्नो संचार माध्यमबाट आफ्नो आवाजलाई अझ बुलन्द गरेर उनीहरूलाई होसियार गराउन सके मात्र पनि कुनै अचम्मको अद्भुत मान्छेको जन्म भइराख्नु पर्दैन यो धरतीमा, किनभने प्रकृतिले यो धरतीलाई नदिएको केही छैन, नदिएको केही छैन। बस इमान्दार नेतृत्वमा चाहिँ कन्जुस्याइ गर्यो, बाँकी सब हामीले पाएका छौँ। र मलाई विश्वास छ यहीँबाट।
छैन हामीसँग। हामीले पत्रकारिता कुनै पनि जुन दिनसम्म हामी पत्रकारिता गर्छौँ त्यो दिनसम्म जनताको पक्षमा मात्रै काम गर्नेछौँ, जनताको आवाज मात्रै बन्नेछौँ। यो 13 दिनको अवधिमा नेपालका विभिन्न जिल्ला, काठमाडौँ, बागलुङ, पोखरा, चितवन, भैरवा, हरेक जिल्लामा काभ्रे, झापा, हरेक ठाउँमा जसरी पनि तपाईँहरू बोलिदिनु भएको छ नि। हामी भित्र हिरासतमा थियौँ, तपाईँहरूको आवाज सुनिरहनु भएको थियो। हाम्रो आवाज कुनै पनि सम्भव थिएन। नेपालको जनता थियो, हाम्रो आदरणीय दर्शक हुनुहुन्थ्यो। हामीलाई यो बारेमा गर्व छ। हामीले जे काम गरिरहेका थियौँ तपाईँहरूको लागि गरिरहेका छौँ, त्यसको लागि तपाईँहरूले बुझ्नु भएको छ। तपाईँहरूको मनको आवाज बन्नु छ हामीलाई, बोलिरहनेछौँ। कुनै दिन पनि तपाईँहरूको लागि हाम्रो सम्पर्क, हामी भेटिने तपाईँहरूको लागि कहिले पनि हामी टाढा छैनौँ। तपाईँहरूकै छोरा हुँ, तपाईँहरूकै नाति हुँ, तपाईँहरूकै दाजु हुँ, तपाईँहरूकै भाइ हुँ म। रवि सर, म, हाम्रो सिधा कुरा टिम, दिपक सर, सबै तपाईँहरूको हुँ। तपाईँहरूको लागि न्युज 24 टेलिभिजनको ढोका 24 घन्टा खुला हुनेछ। तपाईँहरूको लागि हटलाइन त्यति नै छन्। हामीले ठुलो काम गरेका छैनौँ, यति हो, नसुनेको आवाज सुन्नुपर्छ भनेर सुनाउन प्रयास गरेका हौँ, सुनाइरहेका छौँ। अन्तमा यो 13 दिनको अवधिमा यसभन्दा अगाडि कार्यक्रम सिधा कुरा दूरदर्शनमा सुरु भएको करिब 3 वर्ष पुग्न लाग्यो। यो करिब 3 वर्षमा हामीले 1300 भन्दा बढी रिपोर्टहरू प्रसारण गरेका छौँ। 1300 भन्दा बढी रिपोर्टमा जनताको आवाज उठाउने कार्यक्रम हामीले हरेक दिन यो आवाज यो हो, यो स्वतन्त्रतापूर्ण भागमा तपाईँहरू उपस्थित हुनुभएको छ। हामी हिरासतमा रहिरहँदा हरेक जिल्ला जिल्लाबाट जसरी पनि आवाज हुनुभयो, कुना कुनाबाट आवाज हुनुभयो, टेलिभिजनमा पनि आवाज हुनुभयो। म अहिले यहाँबाट भन्न चाहन्छु, नेपालका हरेक जिल्लामा बस्ने सरकारको पक्ष बन्नु पनि छैन र हामीलाई प्रतिपक्ष बन्नु पनि छैन। हामीलाई जस्ट जनताको पक्ष बन्नु छ। हामीले जनताको आवाज बन्नु छ। हामीलाई अन्तिमसम्म पनि यो कुरा म पटक पटक रिपिट गर्न चाहन्छु। यो मेरो करिब म भर्खर 20 वर्ष अघि लागेको छु, 1-2 वर्ष अगाडि मात्र पुगेको छु। मेरो यात्रा, मेरो साहस रहन्जेलसम्म तपाईँहरूको यो मायालाई, तपाईँहरूको यो सद्भावलाई जुन देश विदेश गाउँ घरबाट यसरी आवाज उठाइदिनु भयो, दुईजना पत्रकारहरू हिरासतमा पर्दा तपाईँहरूको मनमा यति आगो बल्यो, यति आगो किन बल्यो भने हामीले कुनै दिन पनि तपाईँहरूको विश्वासघात गरेका छैनौँ। जति दिन समाचार लेखेका छौँ, जति दिन बोलेका छौँ, तपाईँहरूको आवाज बोलेका छौँ। हामीलाई तपाईँहरूको आवाज न्याय दिनेहरूले नसुन्दासम्म हामी अन्तिमसम्म बोलिरहनेछौँ। हाम्रो बोली थुनिनेवाला छैन कुनै दिन पनि। जबसम्म तपाईँहरू हाम्रो साथमा हुनेछ, तपाईँहरूलाई हामी कुनै दिन पनि विश्वासघात गर्ने छैनौँ। यति वचन तपाईँलाई हामी दिन चाहन्छौँ। म पटक पटक भन्न सक्छु, देशका कुना काङ्ग्रामा सबैको घर घरमा हामी सबैले तपाईँहरूले भोग्नुभएका ससाना पीडाहरू नै हामीले समाचार बनाउँछौँ र त्यहाँबाट तपाईँहरूलाई कसरी बाहिर निस्किन सकिएला, तपाईँहरूलाई कसरी सहयोग होला, हामीले ठुलो केही गर्न सक्दैनौँ। तपाईँहरूको विषयमा समाचार बनाएर सचेत बनाउन सक्छौँ, तपाईँहरूको आवाज बोलिदिन सक्छौँ। हामीले गर्न सक्ने त्यति नै हो। त्यसले नै तपाईँहरूको आवाजको प्रतिनिधित्व गरेर हरेक दिन टेलिभिजनमा आइरहेको छ। तपाईँहरूको आवाजको सम्बोधन हामी पत्रकारका
सम्भवतः तपाईँहरू अत्यन्तै खुसी हुनुहुन्छ र यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित रूपमा हामीले सम्पन्न गर्न सकेनौँ भने यहाँ कुनै पनि घटना परिघटना भयो भने त्यसको दोष अपदोष सबै हाम्रो अथवा तपाईँहरूको जिम्मेमा भएकाले यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित रूपमा सम्पन्न गरिदिनु हुन हामी आग्रह गर्दछौँ। आदरणीय महानुभावहरू, यो प्रचण्ड गर्मीमा साथ सहयोग र समर्थन दिन यति धेरै महानुभावहरू यो चौरमा उभिनु भएको छ। सर्वप्रथम यहाँहरूलाई हामी न्यानो नमस्कार व्यक्त गर्न चाहन्छौँ। हो, थकानका बीच पनि यो उत्साह, यो उमङ्ग बोकेर एउटा पत्रकारका पक्षमा आवाज उठाउन कसरी तपाईँहरू यो मैदानमा भेला हुनुभएको छ। तपाईँहरूको यो साथ, सहयोग र समर्थनप्रति हामी विशेषतः हार्दिक आभार व्यक्त गर्दछौँ र।
नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।